दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज चाहिँ मैले यो गायनकै अब कक्षाका केही चाहिँ यहाँ विषयवस्तु प्रस्तुत गर्ने क्रममा कुखोगघाको अभ्यास किन गर्ने भन्ने शीर्षकको यो भिडियो लिएर आएँ। अब कुखोगघा कका कि त हामीले गर्थ्यौँ, यो कुखोगघा किन आयो भन्ने पनि लाग्छ होइन। अब हामीले के भने टेस्टलाई छोट्याएको होइन, भार थोरै चिजले जस्तो हुन्छ नि सार खिचेर, अनि त्यस्तो सारबाट चाहिँ हामीले के गर्नु पर्यो, त्यसलाई चाहिँ हामीले राम्रोसँग बानी पारेर त्यसलाई होइन अभ्यस्त भएर, त्यो सारमा अभ्यस्त भएर हामीले चाहिँ समय बचत गरेर चाहिँ अगाडि जानको लागि यो चाहिँ कुखोगघाको अभ्यास गरिन्छ। अर्को कुरा अब यहाँ केही कारणहरू छन्, कुखोगघा कसरी गर्ने मैले यहाँ अहिले तपाईँहरूलाई भन्छु। तर यो चाहिँ कसो भने कण्ठ्य वर्ण जस्तो हामीले उच्चारण गर्दाखेरि होइन क ख ग घ यो चाहिँ कण्ठ्य वर्णहरू भए, यो कण्ठ्य वर्णहरूको चाहिँ उच्चारण गर्नलाई गला चाहिँ कहिलेकाहीँ काटिने यताउति समस्या हुन्छ, त्यसमा बानी पार्नुपर्ने हुन्छ है। कण्ठ्य वर्णको उच्चारण त्यसमा अभ्यस्त बनाउन पनि यो चाहिन्छ। अब यो यही अभ्यस्त बनाउनुतिर लगाएर फेरि सुरताल अभ्यास नगर्न त भएन, त्यो भएर त्यो सँगै के सुरतालको अभ्यास गर्ने, अनि छ स्वरको अभ्यास गर्नु छ। अब सुरको अभ्यास गर्न छोडेर छ स्वर गर्ने कुरो भएन, अनि सुरको अभ्यास गरी गरी फेरि छ स्वरको अभ्यास गर्न छुटाउनु भने भएन, हेर्नुहोस् होइन। यसले गर्दाखेरि छ स्वरको अभ्यास गर्ने, त्यो सँगै सुरतालको अभ्यास गर्नको लागि पनि कुखोगघाको अभ्यास एकदम महत्त्वपूर्ण छ। अब तालमा अभ्यास गर्दाखेरि तालको पनि विकास हुने भयो, अनि फेरि कुखोगघा पनि हामीले सँगसँगै विकास गर्ने भयो। अनि अर्को के भने हाम्रो फोक्सोले श्वास फेर्ने अभ्यास पनि भयो, कसरी श्वास लिने त्यो कुरा पनि त्योसँगै अभ्यास हुन्छ। अनि त्यो श्वासलाई कसरी फाल्ने होइन, अलिकति थामेर बाहिर चाहिँ अभिव्यक्त गर्ने सन्दर्भमा कसरी खर्च गर्ने भनौँ न त्यसलाई, हो त्यो चाहिँ अब त्यो कुरा पनि अल्प प्राणी होइन महाप्राणी सघोष र अघोष जुन वर्णहरू छन् यहाँ प्राण, त्यस्ता वर्णहरूको उच्चारणमा है हामीलाई चाहिँ के हुन्छ, त्यस्ता वर्णहरूको उच्चारणमा चाहिँ अभ्यस्त गराउने। त्यस्ता वर्णहरू उच्चारण गर्दा गीतहरूमा त तिनै आउने हुन् शब्द होइन, अब तिनै अक्षर आउँछन्, जे जे शब्द लेखे पनि तिनै चाहिँ एउटा वर्णहरू ध्वनिहरू आउने भए। अब ती ध्वनिहरूलाई हामीले के गर्नु पर्यो, सरल तरिकाले सुर नछुटाइकन तालसँग मिलाएरै, अनि सुरका पनि विशेष त मोटाइ होइन त्यसको चाहिँ हुन्छ नि एम्प्लिच्युड मिलाएर होइन, त्यसको चाहिँ हर्ज मिलाउनु पर्ने नै छ फेरि। अनि त्यति मात्रै हो र त्यसमा फेरि भाव मिलाउनु पर्ने छ, कुन भाव हो फेरि होइन, अब हुन्छ नि विभिन्न खालका भावहरू, त्यो भाव समेत मिलाउनु पर्ने छ, त उच्चारण पनि फेरि स्पष्ट हुनुपर्ने छ, भाव पनि झल्किनु पर्ने छ। त्यस्ता कुराहरूको अभ्यास गर्दा के हुन्छ भने त्यो उच्चारण गर्ने कुरालाई इजी लाग्यो भने त्यसमा भाव, यसमा तालका कुराहरू, हरकतका कुराहरू हुन्छ नि, विभिन्न हरकतहरू खेल्नुपर्ने हुनसक्छ। अब यसलाई कला भर्ने कुरामा अब त्यही उच्चारणमै समस्या भयो भने हाम्रो मस्तिष्क त्यहीँ ह्याङ भएर त्यहीँ अल्झिन्छ। त्यसकै प्रयत्नमा गऱ्यो अनि त्यसमा बुट्टा भर्ने कुराहरू, त्यसमा भाव थप्ने कुराहरू, सोचका कुराहरू त्यहाँ प्रवेश गराउनै पाइँदैन होइन। अब त्यसमा चाहिँ अब हुन्छ नि क्वालिटीका होइन टिम्बरका कुराहरू त्यसमा हुन्छ नि, विषय अनुसारको टोन अनुसार ती कुराहरू प्रवेश गर्न पनि त्यति सम्भव हुँदैन है। त्यसले गर्दाखेरि अलिकति चुनौती हुनु हुनाले ती कुराहरू विकास गर्नु पनि कुखोगघाको अभ्यास अनिवार्य छ। छुट्टा छुट्टै शब्दकोशै घोकेर त कहाँ सकिन्छ र, त्यही भएर ती सारा हामी जे जे बोले पनि ती भाषाको सार भनेको छ यिनै वर्णहरू हुन्, ती वर्णहरू समात्नु पर्यो। वर्ण मात्रै गरेर भएन होइन, ती वर्णसँगै ती वर्णलाई सुर तालको फ्रेममा चाहिँ लगेर हाल्नु पर्यो। हामी जे जे अभ्यास गरे पनि छोटो छिटो बाटो भनेको यस्तो हुन्छ। अब वर्षौँ जति गरिन्छ त्यही समय यसरी गऱ्यो भने धेरै छिटो लाभ हुने भयो होइन, त्यो आफूले चाहिँ समय बचाउने कुरा भयो। नासिके वर्ण पनि चाहिने नै हुन्छ। कुखु गगा ङेची छमजङ झा या भनेर हुने हुनाले नासिके वर्णको अभ्यास पनि त्यसमै हुन्छ। अनि ठहराव जस्तो झा यामा चाहिँ हामीले ठहराव हुन्छ, त्यहाँ ढल्का कुनै त्यो हामीले कम्पोज त्यही अनुसार गराउने हो त्यो गर्न। अनि सुरका प्याटर्नहरू बसाउन, निश्चित सुरका सीमित सुरका कुनै प्याटर्नहरू जस्तो पेन्टाटोनिक स्केललाई लिने प्राय चलन त्यस्तो छ। अनि त्यस्ता सुरहरू जस्तो हाम्रो सन्दर्भमा भन्नुपर्दा हाम्रो चाहिँ राग भूपालीका सुरहरूलाई बढी सन्दर्भ बिन्दु बनाउने, तिनलाई फ्रेम बनाउने, रिफरेन्स फ्रेम बनाउने, त्यो फ्रेममा आधारित भएर अनि अन्य सुरहरू त्यो हुन्छ नि। जस्तो मलाई एउटा चाहिँ कुनै ठाउँमा गएको छ, त्यसको लोकेसन बताउनु पऱ्यो भने एउटा चोक छ नि, त्यो चोकदेखि यतापट्टि भने चाहिँ हाम्रो पनि पेन्टाटोनिक स्केलका सुरहरू हामीले सुरुमा चाहिँ अभ्यास गरियो भने ग छ नि, ग भन्दा यति माथि, ग भन्दा यति तल भनेर भित्र पहिला रिफरेन्स पोइन्टहरू, रिफरेन्स फ्रेमहरू तयार गरिसकेपछि ती ती बिन्दुबाट यति तल यति माथि भनेर बुझ्न चाहिँ मस्तिष्कलाई सजिलो हुन्छ है। त्यो चाहिँ गर्नुको लागि पनि अनि सुरका प्याटर्न बसाउन पनि कुखोगघाको अभ्यास गरिन्छ। कुखोगघा चाहिँ विभिन्न तरिकाले गरिन्छ। सुरुमा चाहिँ हामी सुरुवातीको कुरामा पेन्टाटोनिकमा गर्दा चाहिँ राम्रो हुन्छ। सुरुका साथीहरूले सुर लगाउने अभ्यास गर्नु। योभन्दा अगाडि मैले नुरो धसाको अभ्यास गरेपछि मात्रै यो गर्ने हो। नुरो धसापछि अन्य स्टेप गरिसकेपछि यो गर्ने हो, सुरुमा यो गर्ने त होइन, आफूले बिहान बिहान रियाज गर्दा। तैपनि अब यो कुखोको गानी गर्नु त पर्छ सेकेन्ड स्टेपमा होइन। त्यसले गर्दाखेरि अब यसमा हामीले अब कस्तो भने यो एउटा हिमाल चढ्दाखेरि बेस क्याम्पमा आफूलाई त्यहाँ चाहिँ एडजस्ट गराउँदै लगे जस्तो जहाँ चाहिँ यसै यहाँ एडजस्टै भएन गरेर झ्याप्पै सुरु गर्ने होइन, जस्तो उचाइमा जान्छ भने त्यहाँ गएर एकछिन बसेर रेस्ट गरेर एडजस्ट भएर बल्ल पाइला चाल्ने चलन हुन्छ नि भने जस्तो यहाँ पनि सुरको पनि कुन उचाइ हो होइन, पिच कुन हो त्यो अनुसार चाहिँ अब आयो भने यसैमा आफूले यसो गर्नु त पर्दैन होइन, तर हामीले चाहिँ बिटहरू कुनै टेम्पोहरू केही प्रयोग गर्न सक्छौँ त्यस्तो मेट्रोनोमहरू, तर हामीले चाहिँ यसलाई हो मैले बुझ्न तपाईँलाई सजिलोको लागि मैले यसो गरेँ मात्रै, यो गर्न आवश्यक हो। यानी खो यानी ग अनि घानी यो तपाईँले आफै त्यसै अभ्यास सँगै गर्न पनि सक्नुहुन्छ है। यहाँ खो अनि ग घा, ए मैले यहाँ एकछिन हेरौँ है। यसमा चाहिँ हामीले गर्दाखेरि अभ्यास गर्ने भनेको कु ग कु अनि खो, यसको नि किन कु नै किन क किन भएन भन्ने हुन्छ होइन। अनि कु खो ग अनि घा ङे सी, यो सार खिचेको कि नत्र हामी चाहिँ क का कि ग थुप्रै छ नि, त्यो त्यस्तो थोरै चिजबाट धेरै चिज पाइन्छ भने धेरै चिजको भन्दा थोरै चिजको धेरै पटक अभ्यास गर्नु राम्रो मानिन्छ है सङ्गीतमा। त्यही भएर यो छम होइन, अनि यहाँ जङ अनि झा अनि यहाँ भनेर हामीले यहाँ हामी पुरानै हाम्रो कखको यहाँ छ, यिनी यहाँहरू गरिन्छ। अब यसमा चाहिँ त्यो हिसाबले यहाँ सस्टेन आयो खो ग घा अब अक्टेभ कभर गर्ने गरी सामान्यतः यसरी गर्ने। यसका विभिन्न चरणहरू छन् है यो कुखोगघाका। सामान्यतः हामीले यसरी गर्दाखेरि यति कुराहरू लाभ हुन्छ। त्यही भएर हामीले सुरुमा अघि 7 मिनट चाहिँ अघिल्लो भिडियोमा मैले भनेको छु, 7 मिनट जति छुट्याएर हामीले नुरो दशा त्यो अनिवार्य छुटाउनै भएन, किनकि त्यहाँ धेरै कुराहरू छन्। यी कुराहरू वर्षौँ लाग्ने कुराहरू एकैचोटि खाँदेर त्यो गऱ्यो भने 2-4 वर्ष यदि लाग्नु छ भने 2-4 वर्ष छुट्टा छुट्टै 2-4 वर्ष लाग्यो भने त वर्षौँ लाग्ने भयो। 2 4 2 4 2 4 8-10 वर्षमा हुने प्राप्ति त्यसलाई जति सक्दो छोटो समयमा, फेरि मतलब त्यो आजको भोलि यसरी बटन थिचे जस्तो हुने त होइन, तर तुलनात्मक रूपले उही मान्छेलाई त्यही चिज गर्न मानौँ 10 वर्ष लाग्ने थियो भने अलिकति समय घटाएर त्यति नै चिजहरू बसाउनको लागि हामीले 2-3 वर्षमा बसाउन सकियो भने त हामीलाई 7-8 वर्ष फाइदा भयो नि त। त्यस्तो हिसाबले हामीले चाहिँ यसरी सार खिचेर यो शब्द त्यो शब्द यो भनेर त शब्द कति हुन्छन् कति होइन, विभिन्न कुराहरू हुन्छन्। अब पहिला शब्दमा पनि हामीले गर्ने पाएसम्म, तर अब समय त हाम्रो कति हुन्छ र होइन, अब एक आफ्नो व्यवहारिक जीवनमा कामहरू गर्नुपर्ने हुन्छ होइन, कतिपय कुराहरू छन्। अब त्यो हिसाबले पुरै यसमै समर्पित पेसामै लागेका साथीहरूलाई पनि समय बचाउनु त महत्त्वपूर्ण हुन्छ। कम समयमा धेरै कुराहरू लाभ प्राप्त हुन्छ। यस्ता कुराहरू कुखोगघा गरिसकेपछि यो चाहिँ नुरो दशा गरेपछि यो गर्ने हुन्छ, यसको पनि कति समय गर्ने भन्ने कुराहरू हुन्छ। मैले यति जानकारी गराएँ है। त्यो भएर कुखोगघाको अभ्यास किन गर्ने, आजको भिडियोको विषय किन भन्ने सरोकार थियो, कसरी भन्ने कुरामा आज धेरै जोड थिएन। तपाईँहरूलाई होइन यसमा चाहिँ कमेन्ट गर्नुहोस् कृपया, कलाकार साथीहरूले आफ्नो समय बचत गर्न, अर्थात् चाहिँ कहीँ दूर दराजमा हुनुहुन्छ फिजिकल कक्षा लिन तपाईँहरूलाई अनुकूल छैन। अनुकूल छ भने जहाँ जहाँ सङ्गीत संस्थाहरू छन्, जहाँ जहाँ आफ्नो आफ्नो नजिक छन्, जहाँ पनि सिकाउन बसिसकेपछि जहाँ पनि राम्रै सिकाउँछन् उनीहरू। सिकाउने गर्दाखेरि विभिन्न समस्याहरू हेरेर उनीहरूले चाहिँ त्यो समस्या अनुसार बुझ्दै बुझ्दै फरक फरक मान्छेका व्यवहार बुझेर आइडिया बनाएको हुन्छ। त्यो पेसाले नै त्यस्तो बनाएको हुन्छ। त्यसले गर्दाखेरि जहाँ नजिक छ त्यहाँ फिजिकल क्लासमा पनि जानुहोस्। अब यी कुराहरू पनि अगाडि बढाउनुहोस् अभ्यास। अब यदि फिजिकल क्लास लिन भ्याउनुहुन्न भने तपाईँहरू चाहिँ यहाँ आएर भए पनि होइन, यो अनुसार पनि केही कुराहरू कमेन्ट गर्नुहोस्, के कस्ता भिडियो आवश्यक हुन्छ होइन, तपाईँ यसमा सहभागिता जनाउनुहोस्। नयाँ साथीहरूले पनि होइन अत्यन्तै महत्त्वपूर्ण सामग्री भन्न छुटेका, खोज्न छुटेका होइन, अत्यन्तै महत्त्वपूर्ण रहस्यहरू सहितको चाहिँ भिडियो आउने हुनाले यो च्यानलमा चाहिँ तपाईँहरू सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नछुटाउनु होला। अहिलेलाई चाहिँ मलाई आजको यो कक्षाबाट चाहिँ बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।